प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरका साथमा उपस्थित छु म सृजना तिम्सिना। आज नेपाल सम्बत 1145 पहेलागा, विक्रम सम्बत 2081 साल माघ 2 गते बुधबार, माघ कृष्ण पक्ष द्वितीया तिथि, इस्वी सम्बत सन् 2025 जनवरी 15 तारिक। खबर सुरु गरौं मुख्य मुख्य प्रसंगबाट। संसदीय समितिमा 412 वटा उजुरी, विधायकी मूल काममै सुस्त संसदीय समितिहरू उजुरीमाथिको छलफल र फर्स्यौटमा झन उदासीन। समितिमा 20 महिनादेखि थन्किए उजुरी, छलफल हुनै सकेन। निर्वाचन कानूनमा समानुपातिक सीटको आधार तोक्न सकस, कानून मन्त्रालयले गृहसँग माग्यो नयाँ जनगणना अनुसारको क्लस्टर विवरण। स्वर्णलक्ष्मी सहकारीको सफ्टवेयरमा ऋण लिएको भेटिएको अभियोगबारे रविको बयान। उसकै सहकारी, उसकै सफ्टवेयर, उसैको कर्मचारी, उसैको सिस्टम भएपछि जसको नाम राखे पनि भयो। एक वर्षमा 2700 चिकित्सक दर्ता, 2300 विदेश पलायन। महाभूकम्पको जोखिममा पश्चिम नेपाल, सुरक्षा तयारीमा भने हेलचेक्र्याइँ, सुदूरपश्चिमका 6 लाख परिवार जोखिममा। 48,000को मृत्युपछि युद्धविरामको संघारमा गाजा, इजरायलले प्यालेस्टाइनी कैदी मुक्त गर्ने सहमति। र कबड्डीको पहिचान बिउत्याउन फ्रेन्चाइज लीग, 6 टोली बीचको प्रतिस्पर्धा शुक्रबारदेखि, नेपाली 66 र विदेशी 18 खेलाडी।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 को अनुरोध। समयमै जन्म, मृत्यु, विवाह दर्ता, बसाई सराई, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा दर्ता गरौं। समयमा नै कर तिरी आफ्नो सम्पत्तिको वैधता स्थापित गरौं। वडाभित्रका मठ, मन्दिर, खोला, नदी, पाटी पौवा आदि सार्वजनिक स्थान सफा र स्वच्छ राखौं। बोट बिरुवा तथा रुख रोपी गोकर्णेश्वर नगरलाई सफा, स्वच्छ र हराभरा बनाऊ। घरबाट निस्केको फोहोरलाई जथाभावी नफालौं, सही ठाउँमा व्यवस्थापन गरौं। घर बहालमा बस्ने व्यक्तिहरूको विवरण घरधनीले अनिवार्य राख्ने गरौं। घर बहाल कर समयमा नै बुझाउँ। सम्पूर्ण बाल बालिकाहरूलाई अनिवार्य नियमित खोप लगाउने गरौं। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 को वडा कार्यालय, काठमाडौँ।
खबर अब विस्तारमा। संसदीय समितिमा अहिलेसम्म 412 वटा उजुरी रहेका छन्। विधायकी कार्यको मूल कार्यमै सुस्त रहेका संसदीय समितिहरू उजुरीमाथिको छलफल र फर्स्यौटमा पनि उत्तिकै उदासीन देखिएका छन्। सुशासन र विकाससँग जोडिएका महत्वपूर्ण समितिले नै उजुरीमाथि गहन छलफल नगर्दा संसदीय निगरानी कमजोर भएको छ भने जसको कारण बेथितिलाई समेत बल पुगेको छ। उजुरीहरूमाथि समितिहरूको उदासीनता बुझ्न राज्य व्यवस्था तथा सुशासन, पूर्वाधार विकास र सार्वजनिक लेखा समितिमा पनि उत्तिकै थुप्रिएको छ। संसद सचिवालयका प्रवक्ता एकराज गिरी भन्नुहुन्छ, सार्वजनिक महत्व र जनसरोकारका विषय उजुरीको रूपमा आउने गरेका छन्। तिनको महत्वको आधारमा प्राथमिकता पाउँछन्। संसदीय निगरानीको रूपमा यस्ता उजुरीले सहयोग पुर्याइरहेको हुन्छ। समितिले सम्बन्धित निकायसँग माग्छ र जानकारी लिएर एउटा निष्कर्षमा पुर्याउने भूमिका समेत खेल्छ। विधायकी मूल काममै सुस्त संसदीय समितिहरू उजुरीमाथिको छलफल र फर्स्यौटमा झन उदासीन देखिएका छन्। समितिमा उजुरीका चाङ रहेका छन्, तर कतिपय समितिमा 20 महिनासम्म समेत छलफल भएको छैन। महिनौसम्म छलफल समेत नहुने र उजुरी भने थुप्रिरहने भएको छ। बल्ल बल्ल उजुरी सदस्यहरूलाई वितरण गरिए पनि त्यसमाथिको छलफलले प्राथमिकता नै पाउँदैनन्। कतिपय समितिले उपसमिति बनाएर उजुरीमाथिको प्राथमिकतामा काम थालेका छन्। लेखा समिति सभापति पोखरेल स्वयं सरकारको योजना अनुसार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउन समितिलाई नै प्रयोग गर्न तल्लीन देखिएको समेत प्रष्ट भएको छ। मोरङमा आफ्नै सक्रियतामा खोलेको उमागौरी कृषि सहकारीमा उहाँकी पत्नी अञ्जला कोइराला प्रत्यक्ष संलग्न रहेको भेटिनु भएको थियो। अहिले मुद्दा चलिरहेको छ। नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयले 11 पुस 2080मा राज्य व्यवस्था तथा सुशासन समितिमा बाँकी बक्यौता रकम चुक्ता गर्न र स्थान खाली गराउन समितिमा छलफल चलाई नेपाल सरकारलाई आवश्यक निर्देशन दिन माग गर्दै उजुरी समेत दियो। स्काउटको जग्गा बहालवाला ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले लिजमा लिएको हो। लिज अवधि उहिल्यै सकिए पनि सत्ताको आड़मा जग्गाको स्वामित्व हस्तान्तरण गर्न मानेको छैन भने कम्पनीले कम्तीमा 5 करोड़ बक्यौता तिर्न बाँकी छ। राज्यको सम्पत्ति हिनामिना भएको यो उजुरी 14 माघ 2080मा दर्ता गरेका सभापति रामहरि खतिवड़ाले छलफल नै चलाउनु भएन। खड्का ल्यान्डले बक्यौता तिर्न आनाकानी गरेको र संसदीय समितिमा यस सम्बन्धी उजुरी परेको वर्ष दिन बित्न लाग्दा समेत छलफल नभएको संचार माध्यममा सार्वजनिक भएपछि 23 मंगिरको राज्य व्यवस्था समिति बैठकमा सांसदहरूले उजुरी किन लुकाएको भनेर सभापतिमाथि प्रश्न नै उठाएका थिए। सांसदहरूले सोधेका थिए, ऊर्जा मन्त्री र सभापति एउटै पार्टीको भएकाले हो। 10 महिना अघि नै नेपाल स्काउटले समितिमा निवेदन दियो, तर ऊर्जा मन्त्री खड्काको कम्पनीले तिर्नुपर्ने करोडौं रूपियाँ तिरेन। छलफलमा कन्जुस्याइँ किन गरियो, हामीले बाहिर मिडियाबाट सूचना पाउनु पर्ने अवस्था किन र कसरी आयो भन्दै प्रश्न सदस्यहरूले गरेका थिए। त्यसपछि मात्रै छलफल अगाडि बढाइएको थियो। यो त उदाहरण मात्रै हो। 15 वैशाख 2080मा गठन भएको राज्य व्यवस्था समितिले 2 जेठबाट कार्य प्रारम्भ गरेको थियो। उजुरीका सन्दर्भमा सार्वजनिक रूपमा प्रश्न उठेपछि 21 महिनामा बल्ल समिति छलफलको सुरसार गर्दैछ। समितिले 22 पुसमा समितिमा दर्ता भएका 58 र अध्ययनको क्रममा रहेका 34 उजुरी सांसदलाई वितरण गरेको छ। उजुरी हेर्न उपसमिति गठन गर्न 26 पुसमा समिति बैठक बोलाइएको छ। समिति गठन भएपछि अन्य विषय पनि हेर्नु पर्यो र धेरै बैठक पनि बस्न नपाएकाले उजुरीहरूको सम्बन्धमा हालसम्म कुनै छलफल भएको थिएन समितिले भनेको छ। संसद सचिवालयका अनुसार कानून समितिमा 4वटा उजुरी छन्, तर गम्भीर प्रकृतिको नभएकाले समितिमा छलफल भएको छैन। उजुरीमै छलफल भएको छैन, धेरै आएको पनि छैन, कतिपय कार्यक्षेत्रभित्र नपरेको आउँछ, यो ठाउँमा जानुस् भनेर पठाइदिने गरेका छौं, समिति सभापति विमला सुवेदीले भन्नुभयो। 55वटा उजुरी भएको शिक्षा समितिमा उपसमिति गठन गरेर उजुरीको जाँचबुझ भइरहेको छ। ईश्वरी घरतीको उपसमितिले कतिपय टुङ्गो पनि लगाएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पनि प्राप्त 35वटा उजुरीका सन्दर्भमा अध्ययन गरिरहेको छ। समितिमा उजुरी आयो भने सचिवालयले स्क्रिनिङ गर्छ, हेर्नुपर्ने रहेछ भने तत्काल प्रक्रियामा लान्छौं, सम्बन्धित मन्त्रालयसँग छ भने त्यो दिन बैठकको एजेन्डामा राखिदिन्छौं, सभापति राजकिशोर यादवले भन्नुभयो। कृषि समितिमा पनि 35वटा उजुरी छन्। सभापति कुसुम देवी थापा भन्नुहुन्छ, भूमि, वन, कृषि, मोदेल, सुकुम्बासी, लाल पूर्जा, जलवायु परिवर्तनका बारेमा प्राप्त उजुरीमा छलफल चलिरहेको छ। महिला समितिमा 19वटा उजुरी परेका छन्, अध्ययन गर्न उपसमिति बनाइएको छ। त्यस्तै उद्योग समितिमा 25वटा उजुरी छन्। 9 सदस्य उजुरी सुनवाई तथा कार्य सम्पादन सहजीकरण उपसमिति बनाएर अध्ययन गरिरहेका छौं। पछिल्लो समय विधेयकमा छलफल भइरहेका कारण पाएका छैनौं, सकेपछि गर्छौं, सभापति अब्दुल खान भन्नुहुन्छ। उजुरीमा धेरैजसो श्रम, वैदेशिक रोजगार, मेन पावरको ठगी, स्वास्थ्य परीक्षण, उपभोक्ताबाट मूल्य वृद्धि, उद्योग वाणिज्य ठगी जस्ता रहेको उहाँले बताउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले हमास अतिवादी समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि मंगलबार इजरायलका विदेश मन्त्री गिडियन सार र कतारका विदेश राज्य मन्त्री डाक्टर मोहम्मद बिन अब्दुलाजिज अल खुलाइफीसँग बेग्ला बेग्लै फोन वार्ता गर्नुभएको छ। हमासले आफ्नो नियन्त्रणमा रहेका मध्ये केहीलाई मुक्त गर्न लागेको समाचार आएपछि परराष्ट्र मन्त्री राणाले विपिनको रिहाईका लागि पहल गरिदिन कूटनीतिक सक्रियता बढाउनु भएको हो। विदेश मन्त्री सार मार्फत इजरायल सरकारसँग गरेको नेपालको आग्रहलाई इजरायलले सकारात्मक जवाफ दिएको छ। फोन वार्तामा परराष्ट्र मन्त्री राणाले इजरायल सरकारले सबै बन्दीका पक्षमा निर्वाह गरिरहेको भूमिकाका लागि धन्यवाद दिँदै नेपाली युवा विपिनलाई हमासको नियन्त्रणबाट मुक्त गराउन पहल गर्नका लागि विशेष आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्री राणाका प्रेस सल्लाहकार एकराज पाठकले भन्नुभयो, विदेश मन्त्री सारले विपिनको सकुशल रिहाईका लागि इजरायलले इजरायल सरकारले अधिकतम प्रयास गरिरहेको जानकारी पनि दिनुभएको थियो। उहाँले परराष्ट्र मन्त्री राणाले कतारका विदेश राज्यमन्त्रीसँग कुराकानी गरेकोमा खुशी व्यक्त गरेको पाठकले बताउनुभयो। कतारका विदेश राज्य मन्त्री हमाससँगको शान्ति वार्ताका प्रमुख वार्ताकार एवं मध्यस्थकर्ता भएकाले उनको भूमिका महत्वपूर्ण रहेको इजरायली विदेश मन्त्रीको भनाइ थियो। संविधान संशोधन लगायतका मुद्दामा साझा धारणा बनाउने प्रयास स्वरूप कार्यगत एकताको प्रयास थालेका तराई मधेस केन्द्रित राजनीतिक दलहरूबीच संवादको शुरूआत भएको छ। यद्यपि जनता प्रगतिशील पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री हृदय त्रिपाठीको संयोजनमा राजधानीमा मंगलबार भएको बैठकमा जसपा नेपाल, आम जनता पार्टी र नागरिक उन्मुक्ति पार्टी सहभागी भएनन्। मंगलबारको बैठकमा जनमत, जसपा, लोसपा, राष्ट्रिय मुक्ति र तमलोपाका नेता तथा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले एजेण्डामा सहकार्य गरेर जाने प्रतिबद्धता जनाएका छन्। सत्ता गठबन्धनले संविधान संशोधनका लागि गृह कार्य थालेपछि संविधानका कयौं मुद्दामा असन्तुष्ट तराई मधेस केन्द्रित दलहरू साझा धारणा बनाउने प्रयासमा जुटेका छन्। मंगलबार बैठक सकारात्मक भएको र अर्को बैठकमा मुद्दालाई बुदागत रूपमा उतार्ने सहमति भएको नेताहरूको भनाइ छ। स्वर्णलक्ष्मी सहकारीको हिसाब किताब रहेको जीसीएम बैंकिङ सफ्टवेयर सिस्टममा रासोपा सभापति रवि लामिछानेको खाता रहेको भन्ने अभियोजन पक्षको दावीलाई खण्डन गर्ने विभिन्न आधार भेटिएका छन्। सिस्टममा जीबी राई र रवि लामिछानेको नाम उल्लेख गरिएको सवारी साधन किन्नका लागि खोलिएको ऋणी खाता देखिएको थियो। संयुक्त खातामा फेरि व्हीलर लोन अथवा र इको 7 सिटर भ्यान रिमार्क्स राखेर 46,98,000 र 46,48,000 ऋण प्रवाह भएको पनि देखिएको छ। तर सहकारीको सदस्य नै नरहेका लामिछानेले कसरी ऋणी हुने हैसियत प्राप्त गरे भन्ने मात्रै होइन, उहाँको नागरिकताको प्रमाणपत्र र हस्ताक्षर पनि नभएकाले खाता नै नक्कली भएको प्रश्न उठेको छ। स्वर्णलक्ष्मी सहकारीको सफ्टवेयरमा ऋण लिएको भेटिएको अभियोगबारे रवि लामिछानेले इन्कारी बयानी समेत दिनुभएको छ। इन्कारी बयान दिनुभएको हो। उसैको सहकारी, उसैको सफ्टवेयर र उसैको कर्मचारी अनि उसैको सिस्टम भएपछि जसको नाम राखे पनि भयो, मेरो होइन, उहाँले इन्कारी बयान दिँदै भन्नुभएको थियो। उहाँले भन्नुभयो, मेरो स्वर्णलक्ष्मी सहकारी संस्थामा एकल वा संयुक्त कुनै पनि खाता छैन। खाता खोल्न एकल वा संयुक्त रूपमा कहिल्यै निवेदन पनि दिएको छैन। मैले निवेदन दिएको, हस्ताक्षर गरेको, औंठा छाप गरेको वा कुनै किसिमको फारम समेत भरेको छैन। म स्वर्णलक्ष्मी सहकारीको बचतकर्ता, सदस्य, ऋणी, कर्मचारी लगायत कुनै पनि सहकारीमा जिम्मेवार रहेको व्यक्ति पनि होइन, उहाँले बयानका क्रममा भन्नुभयो। जीवी सहकारी को मालिक र जीवीकै सफ्टवेयर, उसैका कर्मचारी अनि उसैको सिस्टम भएपछि सहकारी सञ्चालकहरूले जसको नाम राखे पनि भयो, जसको नाम पनि राख्न सक्छन् होला, लामिछानेले भन्नुभयो। कुनै पनि सहकारीमा खाता खोल्न वा सदस्य हुन निश्चित विधि अनिवार्य हुन्छ भन्ने मेरो बुझाइ हो, उहाँले बयानमा भन्नुभएको छ। तर बिना हस्ताक्षर, बिना औंठा छाप, बिना केवाईसी फारम, बिना उपस्थिति, बिना धितो खोलिएको ऋण खाता प्रथम दृष्टिमै फर्जी हुन आउँछ, उहाँले भन्नुभएको छ। प्रस्तावित एकीकृत निर्वाचन कानूनको मस्यौदामा समानुपातिक निर्वाचन प्रणालीको सीट संख्याको आधार तोक्न सकस परेको छ। राष्ट्रिय जनगणना 2078 को नयाँ जनसंख्या अनुसार समानुपातिक प्रतिनिधित्व निर्धारण गर्ने सैद्धान्तिक सहमति भए पनि क्लस्टर अनुसार जनसंख्याको प्रतिशत तोक्न सकस हुँदा एकीकृत मस्यौदा कानून मन्त्रालयमा अहिले अलपत्र परेको छ। निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयक 18 असार 2080 मै गृह मन्त्रालय पठाएको थियो। 1.5 वर्ष बितिसक्दा पनि गृहले विधेयकलाई अन्तिम रूप दिन सकेको छैन। समावेशी प्रतिनिधित्वको सीट संख्याको प्रतिशत नतोकेरै विधेयक हेर्न पठाएपछि कानूनले गृहलाई नयाँ जनसंख्या अनुसार क्लस्टर प्रतिनिधित्व प्रतिशत तोकेर पठाउन सोमबार पत्राचार गरेको छ।
कानून मन्त्रालयका प्रवक्ता कोमल खत्रीले 2078 को जनगणना अनुसार समानुपातिक सीटका लागि नयाँ जनसंख्याको प्रतिशत हिसाब गरेर पठाउन गृहलाई पत्राचार गरिएको बताउनुभयो। यो अलि क्लियर भएन, हामीले प्रतिशत कसरी लिने हो? विधेयक मस्यौदा त्यहाँबाट आएकाले ठ्याक्कै हिसाब गरेर आउनुपर्छ। हामीले मस्यौदा हेरिदिने हो, कन्टेन्ट चेन्ज गर्दैनौ, त्यसकारण कसरी त्यो समानुपातिकका कुराहरू अनुसूचीमा राख्ने हो, त्यहाँबाट क्लियर भएर आओस् भनेर चिठी लेखेका छौं, सहसचिव खत्रीले भन्नुभयो। जवाफ आउने बित्तिकै छिटो विधेयक तर्जुमा गरेर सम्बन्धित निकायमा पठाउँछौ। गत वर्षको भूकम्पले थिलथिलो बनाएको जाजरकोट, रुकुम, सल्यान, डोटी, बाजुरा र बझाङ अझै उठ्न सकेका छैनन्। तर महाभूकम्पको सम्भावना रहेको पूर्वानुमान यस क्षेत्रका नागरिकमा झन त्रास फैलिएको छ। लामो समयदेखि ठूलो भूकम्प नआएका कारण पश्चिम नेपालमा महाभूकम्प जाने खतरा विज्ञहरूले आकलन गरिरहेका छन्। तर पनि सरकारको पूर्व तयारी फितलो देखिएको छ। धेरैजसो भूकम्प प्रतिरोधी घर नभएकाले ठूला भूकम्प गए अवस्था निकै भयावह हुन सक्ने भूगर्भविद प्राध्यापक डाक्टर तारानिधि भट्टराई बताउनुहुन्छ। भौगोलिक बनावटका कारण नेपालमा धेरै नै भूकम्प गइरहेका छन्। भूगर्भविद प्राध्यापक डाक्टर भट्टराईका अनुसार भौगर्भिक भूखण्ड भौगोलिक अवस्थितिको आधारमा भूकम्पको उच्च जोखिमयुक्त दुईवटा क्षेत्र पर्दछन्। ती दक्षिणतिर अवस्थित इन्डियन प्लेट र उत्तरतिर अवस्थित युरेसियम तिब्बतियन प्लेट हुन्। यी दुईवटा प्लेट जोड्ने भागमा नेपाल अवस्थित छ। यसकारण पनि नेपालमा भूकम्प गइरहने उहाँको भनाइ छ। वैज्ञानिकहरूका अनुसार यी दुई प्लेटको बीचमा पहिला समुद्र थियो भन्ने गरिन्छ। करिब 5 करोड़ वर्ष पहिला यी दुई प्लेट आपसमा जुधेका थिए। त्यसबेला दक्षिणतिर अवस्थित समुद्र हरायो र इन्डियन प्लेट युरेसियम प्लेटको मुनि छिर्यो। त्यो छिर्ने क्रम आज पनि जारी रहेको भूगर्भविद भट्टराईको भनाइरहेको छ। चट्टानहरूले एकअर्काको दबाव थेगुन्जेल भूकम्प जाँदैन। जब दबाव थेग्न सक्दैनन् र चट्टान फुट्न थाल्छन्, भट्टराई भन्नुहुन्छ, त्यो शक्ति भूकम्पको रूपमा बाहिर आउँछ। पृथ्वीभित्रका दुई प्लेट बीचको त्यो शक्ति भूकम्पको रूपमा क्षीण भएपछि मात्रै त्यो ठाउँ पहिलाको अवस्थामा फर्किन्छ। नेपाल अथवा हिमालय क्षेत्रमा भूकम्प जानुको कारण पनि यही हो। अर्का भूगर्भविद प्रहलाद मानियाका अनुसार जति धेरै समयसम्म चट्टानहरूले शक्ति थेग्न सक्छन् त्यति बेलासम्म भूकम्प जाँदैन। जब थेग्न सक्दैनन् तब भूकम्प जान्छ। नेपाल भूकम्पीय उच्च जोखिममा त छँदैछ, त्यसमा पनि पश्चिम नेपालमा लामो समयदेखि ठूला भूकम्प नगएकाले महाभूकम्पको जोखिम रहेको उहाँको भनाइ छ। विगत 500 वर्षदेखि यस क्षेत्रमा ठूलो भूकम्प गएको छैन। यसकारण पनि त्यहाँ शक्ति सञ्चित भएर बसेको छ। उहाँका अनुसार सन् 1905मा पश्चिमको कागडामा ठूलो भूकम्प गएको थियो। यस्तै पूर्वी नेपालमा विक्रम सम्वत 1990मा महाभूकम्प गयो। मध्य नेपालमा सन् 1890मा शक्तिशाली भूकम्प गएको थियो। त्यसको 200 वर्ष भन्दा कम समयमै अर्को शक्तिशाली भूकम्प गएको थियो। यसकारण भूकम्पको उच्च जोखिममा नेपालको गोर्खादेखि भारतको देहरादूनसम्मको भूभागमा ठूलो भूकम्प नगएका कारण यहाँ महाभूकम्प जान सक्छ भनेर भनिएको हो। तर कुनै ठाउँमा जान्छ भनेर, कुन ठाउँमा जान्छ भनेर भन्न सक्ने अवस्था भने नरहेको उहाँले बताउनु भएको छ। यस्तै ठूलो भूकम्प जाने गरी अर्को ठूलो शक्ति पूर्वी क्षेत्रमा पनि तयार भइसकेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद भरत प्रसाद कोइराला बताउनुहुन्छ। नेपालको पूर्वी र पश्चिम क्षेत्रमा महाभूकम्प जाने शक्ति सञ्चित भएका कारण ठ्याक्कै यही क्षेत्रमा जान्छ भन्ने अवस्था नरहेको उहाँले बताउनु भएको छ। उता झण्डै 500 वर्षदेखि ठूलो भूकम्प नगएर भूकम्पीय शक्ति सञ्चय भइरहेको मानिने सुदूरपश्चिम महाभूकम्पको उच्च जोखिममा छ। भूगर्भविदहरूका अनुसार दक्षिणबाट सर्दै आएको इन्डियन प्लेट उत्तरको युरेसियम प्लेटको मुनि घस्रिन खोज्ने क्षेत्रमा परेका कारण पनि पश्चिम नेपाल भूकम्पको उच्च जोखिममा रहेको मानिन्छ। विभिन्न अध्ययन अनुसार पश्चिम नेपालमा सन् 1905 पछि ठूलो भूकम्प गएको छैन। जमिन मुनि जति बढी समयसम्म शक्ति ऊर्जा सञ्चित हुन्छ, भूकम्प त्यति ठूलो शक्तिशाली हुन्छ। पश्चिमोत्तर भारत र पश्चिम नेपालमा ठूलो भूकम्प नगएको 500 वर्ष बढी भइसकेकाले पनि यो क्षेत्र भूकम्पको उच्च जोखिमयुक्त क्षेत्र मानिएको हो। भूकम्प मापन केन्द्र सुर्खेतका प्रमुख भूकम्पविद चिन्तन तिमल्सिना भन्नुहुन्छ, ठूलो भूकम्प जाने शक्ति पश्चिम नेपालमा सञ्चय भइरहेकाले पनि यो क्षेत्र भूकम्पको उच्च जोखिममा छ। सुदूरपश्चिमका 6 लाख परिवार पनि जोखिममा रहेका छन्। राष्ट्रिय जनगणना 2000 78 का अनुसार सुदूरपश्चिम प्रदेशमा 5,76,772 परिवार बसोबास गर्छन्। तीमध्ये 5,46,000 परिवारसँग आफ्नै घर छ भने 25,381 परिवार भाडाको घरमा बस्छन्। त्यहाँ 2,399 संस्थागत भवन समेत रहेका छन्। एक वर्षमा 2700 चिकित्सकले दर्ता प्रक्रियामा आएका छन्। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम महाराजगंज क्याम्पसबाट एमबीबीएस उत्तीर्ण गरेका विद्यार्थी माथि गरिएको सर्वेक्षणमा 100%ले विदेश जाने योजना बनाएको देखिएको छ। सर्वेक्षणमा सहभागी 43 मध्ये 41 जना अथवा 95%ले विदेश जान परीक्षामा नाम दर्ता गराइसकेको पाइएको छ। सरकारद्वारा गठित चिकित्सक तथा स्वास्थ्यकर्मीको सेवा सुविधा सुधार सम्बन्धी अध्ययन कार्यदलले आइतबार बुझाएको प्रतिवेदनमा यस्तो तथ्य बाहिर आएको हो। मुलुककै अब्बल शैक्षिक संस्था मानिएको आईओएमका मेडिकल विद्यार्थीको सोच र योजनाले मुलुककै समग्र स्वास्थ्य क्षेत्र र चिकित्सकहरूको अवस्था बारे बयान गर्छ। नेपाल मेडिकल काउन्सिलको तथ्याङ्कले पनि वर्षेनी विदेश पलायन हुने नेपाली चिकित्सकको संख्या बढ्दै गएको देखाएको छ। तथ्याङ्क अनुसार पछिल्ला 4 वर्षमा नेपालमा 8,624 जना नयाँ चिकित्सक काउन्सिलमा दर्ता हुन आए। 6,368 चिकित्सकले विदेश जान काउन्सिलबाट असल चारित्रिक प्रमाणपत्र लिएका छन्। उनीहरू विदेशमा थप अध्ययन र काम गर्नका लागि जाने तयारी गरेका हुन्। 4 वर्षको तथ्याङ्क हेर्दा नयाँ दर्ता भएका मध्ये करिब 74% चिकित्सक कामको खोजी र थप अध्ययनका लागि विदेश गए वा जाने योजनामा छन्। सन् 2020मा 769 जना चिकित्सकहरू विदेश जान प्रमाणपत्र लिएकोमा 21मा झण्डै दोब्बर 1327 जनाले प्रमाणपत्र लिएका छन्। 2022मा विदेश जान प्रमाणपत्र लिने चिकित्सकको संख्या झनै वृद्धि भएर 1954 पुग्यो। 2023मा 2318 जनाले प्रमाणपत्र लिएको काउन्सिलको तथ्याङ्कमा उल्लेख छ। 2023 सम्म नेपालमा 34,910 चिकित्सक दर्ता छन्। 2020 यता वार्षिक 2000 देखि 2500 चिकित्सक काउन्सिलमा दर्ता हुने गरेका छन्। केही वर्ष यता दर्ता हुने संख्या हाराहारीमै चिकित्सक विदेश गइरहेको पाइएको छ। 2022मा 2131, 21मा 1716, 22मा 2085 र 23मा 2692 नयाँ चिकित्सक दर्ता भएका थिए। स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव टंकप्रसाद बाँस बराकोटी संयोजकत्वको विज्ञ सम्मिलित समितिले नेपाली चिकित्सक विदेश जानुको कारण समेत औल्याएको छ। न्यून तलब सुविधा, अध्ययन अनुसन्धान र वृत्ति विकासको अभाव, परिष्कृत स्वास्थ्य संस्थाको कमी, स्वास्थ्य संस्थामा हुने हिंसाका घटनाका कारण विदेश जान बाध्य भएको प्रतिक्रिया समितिको प्रतिवेदनमा उल्लेख छ। उक्त प्रतिवेदन समितिले आइतबार स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई बुझाएको छ। सरकारले 2 वर्ष अघि समिति गठन गरेको थियो। आर्थिक वर्ष बितिसक्दा पनि सरकारले विकास खर्चको गति बढाउन सकेको छैन। जम्मा 16.16% मात्रै विकास खर्च भएको छ। गत वर्ष पनि 6 महिनाको अवधिमा विकास खर्चमा छुट्याइएको कुल बजेटको 16% हाराहारी मात्रै खर्च भएको थियो। अहिले पनि हविगत उस्तै छ। कछुवाको गतिमा विकास खर्च हुँदा मुलुकले विकास निर्माणमा फड्को मार्न सकेको छैन। समग्र अर्थतन्त्रको चेनमा समेत प्रभाव परेको छ। चालु आर्थिक वर्षको 6 महिनासम्म सरकारले विकास निर्माणको काममा कुल विनियोजित बजेट मध्ये 56 अर्ब 93 करोड़ 50 लाख रूपियाँ खर्च गरेको छ, जुन 16.16% मात्रै हो। जबकि सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब 35 करोड़ 40 लाख रूपियाँ बजेट विकास निर्माणमा खर्च गर्ने लक्ष्य राखेको छ। यसअघि सरकारले प्रत्येक वर्ष विकास पुँजीगत खर्चमा सुस्तता गरेको भन्दै लक्ष्यभन्दा न्यून खर्च गर्दै आएको छ।
रुकुम पूर्वमा पुस महिनामा मात्रै 29 जना प्रतिवादी पक्राउ परेका छन्, जसमा 10 महिनादेखि 24 वर्ष पछिसम्मका फरार प्रतिवादी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वी भागले सोमबार मासिक पत्रकार भेटघाट कार्यक्रम अन्तर्गत पक्राउ प्रतिवादीको विवरण सार्वजनिक गरेको हो। 24 वर्षपछि पक्राउ पर्नेमा भूमे गाउँपालिका स्थित महेन्द्र दमाई रहेको प्रहरी नायब उपरीक्षक माधवराज खरेलले बताउनुभयो। खरेलका अनुसार उनी कर्तव्य ज्यान मुद्दामा 24 वर्षपछि पक्राउ परेका हुन्। सरकारले रहरले नभएर आवश्यकताले अध्यादेश ल्याएको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले सरकारले रहरले नभई आवश्यकताले अध्यादेश ल्याएको बताउनु भएको हो। नेपाल मगर संघले काठमाडौँको टुडीखेलमा आयोजना गरेको माघे संक्रान्ति पर्वको उद्घाटन गर्दै उहाँले जनतालाई छिटो छरितो सेवा प्रदान गर्न अध्यादेश जरूरी भएको धारणा राख्नु भएको हो। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री गुरुङले नेपालमा विकासका काममा अवरोध सृजना गर्ने थुप्रै जटिल कानूनी प्रक्रिया रहेको र प्रक्रियागत कानून बनाउन 6 वर्ष भन्दा बढी समय लाग्ने गरेको पनि बताउनुभयो। यसरी कानूनी प्रक्रियामै अल्झिँदा विकासमा अड्चन भइरहेको छ। यसले जनताको सेवामा बाधा पुग्नुका साथै मुलुकको विकासमा अवरोध सृजना हुँदै आएको थियो, उहाँले भन्नुभयो। त्यसै कारण जनतालाई सेवा सुविधा दिने कुरामा सहज होस् भनेर अध्यादेश ल्याइएको हो। उहाँले अध्यादेशको सूचना प्रविधि IT सम्बन्धी व्यवसाय गर्नेहरूलाई सहज वातावरण सृजना गर्ने र विदेशी कम्पनीसँग ऋण लिन पाउने व्यवस्थाले व्यवसायको विकासमा प्रोत्साहन मिल्ने जिकिर समेत गर्नुभयो। बीमा प्रणाली मार्फत सेवाग्राहीले प्राप्त गर्ने 1 लाखसम्मको सुविधालाई बढाएर 5 लाख रुपियाँसम्म पुर्याउन स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलले सुझाव दिएको छ। हालको 1 लाखले सुविधाले असाध्य तथा गम्भीर प्रकृतिका रोग लागेका नागरिकहरूको उपचारमा ठूलो सहयोग पुर्याउन नसकेको हुँदा बीमाबाट प्राप्त हुने रकमलाई 5 लाख पुर्याउनु पर्ने कार्यदलको निष्कर्ष रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई तत्काल अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना मार्फत सुझावहरूलाई कार्यान्वयनमा लैजान आग्रह सहितको प्रतिवेदन कार्यदलले बुझाएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल र प्यालेस्टाइनी समूह हमास युद्ध विरामका लागि सहमति नजिक पुगेका छन्। कतारको मध्यस्थतामा भएको वार्तामा दुई पक्षबीच सहमति जुटेपछि 15 महिना लामो युद्ध अन्त्य हुने भएको हो। यद्यपि मंगलबार रातिसम्म घोषणा भने भएको छैन। युद्ध विराम र बन्धकको रिहाई सम्बन्धी सम्झौतालाई अन्तिम रूप दिन इजरायल र हमासका प्रतिनिधिबीच कतारको राजधानी दोहामा मंगलबार वार्ता भएको थियो। सीएनएनका अनुसार अमेरिकी राष्ट्रपति जो बाइडेनले अघि सारेको रूपरेखालाई दुवै पक्षले स्वीकार गरेपछि सहमति भएको हो। गाजामा युद्ध विरामका लागि अमेरिका, कतार र इजिप्ट लामो समयदेखि सक्रिय थिए। 48,000 भन्दा बढ़ीको ज्यान गएपछि दुवै पक्ष युद्ध विरामका लागि तयार भएका हुन्। बीबीसीका अनुसार दोहा स्थित एउटै भवनमा रहेका इजरायल र हमासका प्रतिनिधिबीच अप्रत्यक्ष वार्ता भएको थियो। कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीले गराएको वार्तामा इजरायलको प्रतिनिधित्व गुप्तचर एजेन्सी मोसादका प्रमुख डेभिड बर्निया र आन्तरिक सुरक्षा एजेन्सी सिन बेटका निर्देशक रोनेन बारले गरेका थिए। यस्तै हमासका तर्फबाट राजनीतिक ब्यूरोका कार्यवाहक प्रमुख तथा प्रमुख वार्ताकार खलिल अल हाथिया सामेल थिए। वार्तामा इजिप्टको गुप्तचर संस्थाका निर्देशक हसन रसद, अमेरिकी राष्ट्रपति जो बाइडेन र डोनाल्ड ट्रम्पका विशेष दूत ब्रेट म्याकगर्क र स्टीभ विटक पनि सहभागी भएका थिए। प्यालेस्टाइनी समूह हमासले 2023 अक्टोबर 7मा दक्षिण इजरायलमा अप्रत्याशित आक्रमण गरेपछि दुई पक्षबीच युद्ध चर्किएको थियो। हमासको आक्रमणबाट अक्टोबर 7मा करिब 1200को ज्यान गएको थियो। हमासले 251 जनालाई बन्धक बनाएर लगेको थियो। इजरायली प्रधानमन्त्री कार्यालयका अनुसार बीचमा अशक्त अवस्थाका र मानवीय सहायताका लागि अस्थायी युद्धविराम भएका बेला 109 जनालाई हमासले मुक्त गरेको थियो। अब एउटा खेल प्रसंग।
कागजमा कतै नभए पनि बोलीचालीमा कबड्डी नेपालको राष्ट्रिय खेल थियो। भलिबल औपचारिक रूपमै नेपालको राष्ट्रिय खेलका रूपमा सूचीकृत भएपछि कबड्डी नेपालको बोलीचालीको राष्ट्रिय खेलबाट पनि हराइसकेको छ। हामी नेपालीको कबड्डीलाई पहिचान दिन खोजिरहेका छौं। पहिलो पटक नेपाल कबड्डी लीगको आयोजना गर्नुका कारण पनि अमित कुमार बेगानी बताउँदै आउनु भएको छ। उहाँले भन्नुभयो, यो हामी पहिचान दिनका लागि गर्दैछौ। एनकेएलको आयोजक स्ट्रोनिक्स म्यानेजमेन्टका प्रमुख हुन् उनी। दक्षिण एसियामा लोकप्रिय रहेका कारण पनि कबड्डीको फ्रेन्चाइज लीग आयोजना गर्न लागेको बताइएको छ। 19औं एसियाली खेलकुद 2022मा महिला टीमले ऐतिहासिक कांस्य पदक जिते यता नेपालमा कबड्डीको चर्चा पुनः शुरू भएको छ। नेपालमा कबड्डी खासै लोकप्रिय खेल होइन, तर करोडौं लगानीमा एनकेएलको पहिलो संस्करण दशरथ रंगशाला स्थित कबड हलमा शुक्रबार शुरू हुँदैछ। फ्रेन्चाइज टीमको प्रतियोगिताको अवधारणा अनुरूप 6 शहरका 6 टीमले माघ 18 गतेसम्म प्रतिस्पर्धा गर्ने कबड्डीमा प्रतियोगिताकै कमी भइरहेको स्थितिमा करोडौं लगानी किन गरियो? बेगानीले व्यापारिक हिसाबमै भने यो बिजनेस होइन, विशुद्ध रूपमा देशको पहिचानलाई अगाडि लग्नका लागि हो, कबड्डी विकासका लागि हो। एनकेएलले नेपाली कबड्डीलाई व्यावसायिक बनाउन सक्छ र यसैका लागि लगानी गरिएको हो। विराटनगरबाट उदाएको व्यावसायिक समूह बेगानी ग्रुप हाँकिरहेका बेगानीले पहिलो संस्करणको आयोजनामा 3 करोड़ रूपियाँ बढी खर्च हुने बताएका छन्। कबड्डीको प्रतियोगिता पनि कमै भइरहेको अवस्थामा गरिएको लगानी बारे बेगानीले थपे, हामी खेल्दा कबड्डीलाई राष्ट्रिय खेल नै भन्थ्यौं, खेल्थ्यौं। हाम्रो भविष्य खेलमा बन्न सक्छ। एनपीएल नेपाल प्रिमियर लीग क्रिकेटले अन्य खेलको फ्रेन्चाइज लीगका लागि राम्रो वातावरण सृजना गरेको छ। भलिबल र फुटबल पनि राम्रो भइरहेको छ। कबड्डीमा पनि भविष्य देखेको छु। अरू खेलले प्राथमिकता पाएपछि विकास र विस्तारको रफ्तार बढेको उल्लेख गर्दै बेगानीले एनकेएलको तयारीमा अनुसन्धान गर्दा नेपालमा कबड्डीको 20-25 हजार बढी खेलाड़ी पाइएको पनि यता लाग्न प्रेरित गरेको बताएका छन्। 6 टोली बीचको प्रतिस्पर्धा शुक्रबारबाट शुरू हुँदैछ। त्यसमा नेपाली 66 र विदेशी 18 खेलाड़ी सहभागी हुनेछन्। हवस् त खबर क्रम यति नै। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र राज कपूर महर्जनसँगै म सृजना पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।